गाउँ गाउँसम्म शौचालय निर्माण अभियान चलिरहे पनि पूर्वी नेपालको व्यापारिक केन्द्र बिर्तामोडमा भने एउटा पनि सार्वजनिक शौचालय बन्न सकेको छैन। शौचालय नभएपछि बजार क्षेत्र दुर्गन्धित बनेको छ।
बिर्तामोड जस्तो सहरमा यहाँ शौचालय नभएर साह्रै प्रब्लम भइरहेछ। एउटा कृषि थोकमा मात्रै एउटा शौचालय बनिरहेछ, त्यसले गर्दा प्रब्लम भइरहेकोले गर्दाखेरि कमसेकम हाम्रो म्युनिसिपालिटीले दुई चारवटा शौचालय पब्लिकको लागि रोडमा बनाइदियो भने धेरै सजिलो हुन्थ्यो। बाहिरको गेस्टहरू आउँछ, उहाँहरूलाई प्रब्लम भइरहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ यही भन्छौँ कि जति चाँडो हुन्छ एउटा शौचालयहरू दुई तिनवटा बरु हामीले सहयोग गर्नु पऱ्यो हामी पनि गर्छौँ।
बढ्दो शहरीकरणसँगै व्यस्त बन्न थालेको बिर्तामोडमा विभिन्न स्थानबाट व्यापारिक प्रयोजनका लागि आउने सर्वसाधारणले अदुवा खोलाको किनार तथा गल्लीमा छेलिएर शौच गर्नुपर्ने बाध्यता रहेको छ।
अब चाहिँ मलाई के लाग्छ भने अब अहिले जनप्रतिनिधिहरू पनि अधिकार सम्पन्न छन् र उहाँहरूले यहाँको आवश्यकतालाई महसुस गरेर कुन ठाउँलाई अधिग्रहण गरेर हुन्छ कि व्यवस्था गर्नुपर्छ। अधिकार सम्पन्न भइसकेपछि उहाँहरूले त्यसलाई लागू गर्नुपर्छ र यहाँ बिर्तामोडको गरिमा र इज्जतलाई उहाँहरूले धान्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा हाम्रो तर्फबाट संस्थागत र व्यक्तिगत तर्फबाट हाम्रो सहयोग उहाँहरूलाई रहन्छ।
उद्योग वाणिज्य संघ बिर्तामोडले 8 लाख रुपियाँमा खरिद गरी नगरपालिकालाई घुम्ती शौचालय वितरण गरेको थियो। तर घुम्ती शौचालयको दिशा पिसाब अदुवा खोलामा मिसाइन्छ। जग्गा अभावको कारण देखाउँदै शौचालय बनाउन नसकिएको बताउँदै नगरपालिका भनी पन्छिन खोजेको छ।
जस्तो अब यहाँहरूले हेर्दाखेरि पनि त्यो मेन रोडमा कहीँ हामीले शौचालय बनाउने स्थिति छैन होइन। अब वास्तविक भन्ने हुँदाखेरि त्यो सार्वजनिक शौचालयहरू चाहिँ पहिले पछि पनि हुँदैन। त्यो कृषि थोक उपज बजार चाहिँ नगरपालिकाको चाहिँ मातहतमा त्यसलाई ल्याएर अनि त्योभित्र चाहिँ हामीले एउटा सबै भव्य खालको बाथरुम सहितको चाहिँ तपाईँको शौचालय निर्माण गर्नलाई योजना गरेका छौँ।
केही महिना अघि सकिएको स्थानीय प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका बेला उम्मेद्वारहरूको एजेन्डा बनेको सार्वजनिक शौचालय निर्माणको प्रतिबद्धता पनि अहिले सुस्ताएको छ।